आज म कक्षा 12 को इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन भन्ने विषयमा एकाइ 9 बाट परीक्षा बाहेक मूल्याङ्कनका अन्य साधनहरू अन्तर्गत पर्ने सञ्चित अभिलेखको बारेमा केही कुरा भन्दैछु। सञ्चित अभिलेख भनेको विद्यार्थीले विद्यालय प्रवेश गरेदेखि उसको सम्पूर्ण व्यक्तिगत र उसँग सम्बन्धित महत्त्वपूर्ण तथ्याङ्कहरू सङ्कलन गरेर राखिने अभिलेखलाई नै सञ्चित अभिलेख भन्न सकिन्छ। अब यो अभिलेखमा विद्यार्थीको व्यक्तिगत विवरण, स्वास्थ्य स्थिति, उसको आचरण अनि उसँग रहेको क्षमता, उसको रुचि, पारिवारिक विवरण, शैक्षिक विवरण वा शैक्षिक प्रगति विवरण र अतिरिक्त क्रियाकलाप जस्ता विवरणहरू सङ्कलन गरेर राखिन्छ र तिनै विवरणहरूको माध्यमबाट विद्यार्थीमा भएको व्यवहारलाई यही सञ्चित अभिलेखको माध्यमबाट हामीले मूल्याङ्कन गर्न सक्छौँ। यसको अर्थ के हुन्छ भने सञ्चित अभिलेख विद्यार्थीको मूल्याङ्कनको लागि एउटा महत्त्वपूर्ण औजार हो या सञ्चित अभिलेखको माध्यमबाट पनि विद्यार्थीको विभिन्न पक्षको मूल्याङ्कन गर्न सकिन्छ। ती पक्षहरूमा विद्यार्थीको स्वास्थ्यको स्थिति कस्तो छ, विद्यार्थीको व्यक्तिगत विवरण कस्तो छ, विद्यार्थीको बानी व्यवहारहरू कस्तो छ, उसको चाहिँ क्षमता केमा छ, उसको पारिवारिक सम्बन्धको बारेमा हामीले जानकारी लिन्छौँ। त्यस्तै तरिकाले विद्यार्थीसँग भएको जुन शैक्षिक उपलब्धि छ वा शैक्षिक प्रगति छ, त्यस्ता किसिमका कुराहरू लगायत अतिरिक्त क्रियाकलापका बारेमा हामीले के गर्छौँ त विभिन्न खालका जानकारीहरू अथवा विवरणहरू सङ्कलन गरेर एउटा अभिलेखमा राख्छौँ। त्यसैले विद्यार्थीका समग्र पक्षहरूको विवरण राखिएको अभिलेखलाई नै सञ्चित अभिलेख भनेर भन्छौँ। सञ्चित अभिलेखको माध्यमबाट विद्यार्थीलाई हामीले उचित तरिकाले मूल्याङ्कन गर्न सक्छौँ। अब यो सञ्चित अभिलेख के कारणले राखिन्छ अथवा यसको फाइदा के छ, यसको प्रयोग के केमा गरिन्छ भन्ने कुराको बारेमा यो सञ्चित अभिलेखको प्रयोग र फाइदाहरूमा हामीले एक नम्बरमा विद्यार्थीको बारेमा विस्तृत विवरण प्राप्त हुन्छ भनेको छ। जस्तो हामीले सुरुमा पनि भनिसक्यौँ, विद्यार्थीको हामीले व्यक्तिगत विवरण, त्यस्तै तरिकाले स्वास्थ्यको स्थिति, विद्यार्थीको आचरण कस्तो छ अनि उसको क्षमता कति छ, उसको के कुरामा रुचि छ, उसको पारिवारिक विवरणमा परिवारमा को को छ, परिवारको सामाजिक अवस्था, परिवारको आर्थिक अवस्था, परिवारको शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा हामीले पारिवारिक विवरणका माध्यमबाट थाहा पाउन सक्छौँ। भने शैक्षिक क्षेत्रमा वा विद्यालयमा प्रवेश गरेदेखि उसले शैक्षिक क्षेत्रमा कस्तो किसिमको उपलब्धि हासिल गरेको छ त्यसको पनि हामीले चाहिँ अभिलेख राख्छौँ। र विद्यालयमा किताबी विषयवस्तुको मात्रै ज्ञान नदिएर किताबसँग सम्बन्धित अथवा विषयवस्तुसँग सम्बन्धित र विषयवस्तुभन्दा बाहिरका अतिरिक्त क्रियाकलापहरूमा पनि उसलाई समावेश गराइन्छ र अतिरिक्त क्रियाकलापमा उसले कस्तो किसिमको प्रगति गरेको छ भन्ने कुराको पनि हामीले रेकर्ड राख्छौँ। त्यसकारण यो जुन विद्यार्थीका बारेमा विस्तृत विवरण प्राप्त हुन्छ भनेको छ नि, यो विस्तृत विवरण भनेको त्यही हो, विद्यार्थीको व्यक्तिगत विवरण, स्वास्थ्यको स्थिति, आचरण, उसको क्षमता, रुचि, पारिवारिक विवरण, शैक्षिक प्रगति विवरण र अतिरिक्त क्रियाकलापको विवरणको बारेमा विद्यार्थीको बारेमा सञ्चित अभिलेखको माध्यमबाट थाहा पाउन सक्छौँ। दोस्रो नम्बरमा विद्यार्थीको व्यक्तिगत समस्या, आवश्यकता र रुचि पत्ता लगाउन सकिन्छ। वास्तवमा हरेक विद्यार्थी के हुन्छ त, उनीहरूमा चाहिँ व्यक्तिगत भिन्नता हुन्छ। त्यो व्यक्तिगत भिन्नता भएको कारणले हरेक विद्यार्थीका समस्याहरू पनि फरक फरक हुन सक्छन्। त्यसकारण सञ्चित अभिलेखको माध्यमबाट यसरी हामीले विभिन्न विवरण सङ्कलन गरेर राख्दाखेरि हामीलाई विद्यार्थीको व्यक्तिगत समस्याहरू के के छ त्यो पनि थाहा पाउन सकिन्छ। विद्यार्थीको रुचि र आवश्यकता केमा छ त्यो कुरा थाहा पाउन सकिन्छ। त्यसकारण सञ्चित अभिलेखको प्रयोग के का लागि प्रयोग गरिन्छ भन्दाखेरि व्यक्तिगत समस्या थाहा पाउनको लागि, उसको आवश्यकता र रुचि के छ त्यो कुरा थाहा पाउनको लागि हामीले प्रयोग गर्छौँ। र यसको फाइदा कसरी भयो भन्दाखेरि व्यक्तिगत समस्या पत्ता लगाइन्छ र त्यो व्यक्तिगत समस्यालाई समाधान गरिन्छ। उसको आवश्यकता र रुचि के छ त्यो अनुसारका विषयवस्तुहरू पढाइन्छ। त्यसै कारणले गर्दाखेरि शैक्षिक अभिलेख विद्यार्थीको सामाजिक अभिलेख वा पारिवारिक अभिलेख वा शैक्षिक अभिलेख जस्ता कुराहरू हामीले सञ्चित अभिलेखको माध्यमबाट थाहा पाउन सक्छौँ। तेस्रो नम्बरमा छ विद्यार्थीको उपलब्धिलाई तुलनात्मक रूपमा अध्ययन गर्न सकिन्छ। अब विद्यार्थीले उपलब्ध के अरे के उपलब्धि गर्छ भन्दाखेरि शैक्षिक प्रगति उसले गर्न सक्छ। विद्यालयमा आइसकेपछि उसले शैक्षिक उपलब्धि हासिल गर्न सक्छ। अतिरिक्त क्रियाकलापमा उसले चाहिँ केही सुधार गर्न सक्छ। उसको क्षमतामा फरक हुन सक्छ। पहिला कस्तो थियो र पछि कस्तो छ भन्ने कुरालाई हामीले तुलनात्मक रूपले अध्ययन गर्न सक्छौँ। त्यसपछि चौथो नम्बरमा विद्यार्थीको स्थानान्तरणमा उपयोगी हुन्छ। यो स्थानान्तरण भनेपछि विद्यार्थीले एउटा स्कुल छोडेर अर्को स्कुलमा जाने कामलाई स्थानान्तरण भनेर भनिन्छ। त्यो स्थानान्तरणमा एउटा विद्यालयले तयार पारेको सञ्चित अभिलेख अर्को विद्यालयमा पठाउँछ र त्यही सञ्चित अभिलेखको माध्यमबाट विद्यार्थीको सम्पूर्ण पक्षको बारेमा अर्को विद्यालयले पनि थाहा पाउन सक्छ। त्यसका लागि यसको प्रयोग गर्न सकिन्छ र त्यो प्रयोजनको लागि सञ्चित अभिलेखको फाइदा रहेको छ। त्यसपछि पाँचौँ नम्बरमा विद्यार्थीको व्यवहारलाई भविष्यवाणी गर्न सकिन्छ वा विद्यार्थीको व्यवहारलाई भविष्यवाणी गर्न पनि हामीले सञ्चित अभिलेखको प्रयोग गर्छौँ। जस्तो अतिरिक्त क्रियाकलापमा उसले कस्तो व्यवहार देखायो हैन, त्यसपछि शैक्षिक प्रगति विवरण उसको चाहिँ सुधार उन्मुख छ कि वा अझ त खस्किएको छ, त्यो कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ त हेर्न सक्छौँ सञ्चित अभिलेखको माध्यमबाट। र यस सञ्चित अभिलेखको माध्यमबाट हामीले विद्यार्थीले कस्तो व्यवहार देखाउँछ भन्ने कुरा पनि हामीले पत्ता लगाउन सक्छौँ वा भविष्यमा यसले यस्तै किसिमको व्यवहार गर्ला भनेर थाहा पाउन सक्छौँ। त्यसपछि अर्को कुरा विद्यार्थीको व्यवहार कस्तो छ भन्ने कुरा हामीले विद्यार्थीको अभिभावकलाई पनि जानकारी गराउनको लागि यो फाइदा छ र विद्यार्थीको व्यवहारको बारेमा जानकारी गराउनको लागि पनि यसलाई अभिभावकलाई जानकारी गराउनको लागि पनि हामीले सञ्चित अभिलेखलाई प्रयोग गर्न सक्छौँ। र विद्यार्थीलाई आवश्यक पथ प्रदर्शन अथवा मार्गदर्शन, सल्लाह र पृष्ठपोषण दिनको लागि यसलाई प्रयोग गर्न सकिन्छ। यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि विद्यालयले एउटा विद्यार्थीको सञ्चित अभिलेख तयार पार्यो भनेपछि उसले त्यो सञ्चित अभिलेखको माध्यमबाट विद्यार्थीको भविष्यवाणी गर्न सक्छ, विद्यार्थीलाई चाहिँ विभिन्न खालका सल्लाह सुझावहरू दिन सक्छ, विद्यार्थीको अभिभावकलाई चाहिँ विद्यार्थीको प्रगति विवरणको बारेमा पनि उसले जानकारी गराउन सक्छ, विद्यार्थीको भविष्यमा कस्तो किसिमको उसले चाहिँ व्यवहार गर्ने भन्ने कुरालाई पनि यसले भविष्यवाणी गर्न मद्दत पुर्याउँछ। भने विद्यार्थी एउटा विद्यालयबाट अर्को विद्यालयमा जाँदाखेरि पहिलो विद्यालयले तयार पारेको सञ्चित अभिलेखलाई अर्को विद्यालयमा पठाउनु पर्ने हुन्छ। त्यो विद्यार्थी जुन विद्यालयमा जान्छ त्यो विद्यालयमा पठाउनु पर्ने हुन्छ र सञ्चित अभिलेखकै माध्यमबाट विद्यार्थी एउटा विद्यालयले तयार पारेको सञ्चित अभिलेख अर्को विद्यालयले चाहिँ प्राप्त गर्दाखेरि विद्यार्थीको बारेमा त्यो विद्यालयले जानकारी हासिल गर्न सक्छ। त्यसै गरी सञ्चित अभिलेखका बेफाइदाहरू के के हुन सक्छन् त? किन भन्दा कुनै पनि पक्षको फाइदा हुन्छ भने बेफाइदा पनि हुन्छ। अब सञ्चित अभिलेखको माध्यमबाट सङ्कलन गरेका जति पनि सूचनाहरू छन् ती सूचनाहरूलाई व्यवस्थित गरेर राख्न कठिन हुन्छ। किन भन्दा सञ्चित अभिलेख एकदमै लामो एउटा विवरण हो। त्यसले गर्दाखेरि विद्यार्थीका जति पनि जानकारीहरू छन्, सूचनाहरू छन्, सङ्कलन गरेका सूचनाहरू छन्, त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ सञ्चित गरेर जम्मा गरेर राख्न चाहिँ कठिन हुन्छ यो समस्या। अनि बढी स्रोत र साधन खर्च हुन्छ, किन भन्दाखेरि यो एउटा लामो प्रक्रिया हो, त्यही भएर यसमा बढी स्रोत साधन खर्च लाग्छ। अनि सम्पूर्ण विवरण सङ्कलन गर्न समय बढी पनि लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ। अनि चौथो नम्बरमा व्यक्तिगत पूर्वाग्रहको असर पर्न सक्छ। यदि सञ्चित अभिलेखकर्ताले कुनै विद्यार्थीको चाहिँ पक्षमा राम्रो रिपोर्ट पनि बनाउन सक्छ र कसैकोमा नराम्रो रिपोर्ट पनि बनाउन सक्छ। त्यसकारण त्यहाँ चाहिँ पूर्वाग्रह अथवा पक्षपातको भावना हुन सक्छ, त्यो एउटा बेफाइदा भयो। अर्को चाहिँ यसको प्रयोगका लागि तालिम प्राप्त शिक्षकको आवश्यकता पर्दछ। सञ्चित अभिलेखको बारेमा जानकारी राख्ने शिक्षकले मात्रै सही तरिकाले सञ्चित अभिलेख तयार पार्न सक्छ। यदि सञ्चित अभिलेखकै बारेमा जानकारी छैन भने त्यो शिक्षकले सञ्चित अभिलेख सही तरिकाले राख्न सक्दैन, त्यो एउटा बेफाइदा भयो। त्यसो हो भनेपछि सञ्चित अभिलेखमा देखिएका कमी कमजोरीहरूलाई हामीले केही न केही सुधार गर्नुपर्ने हुन्छ। त सुधार गर्नको लागि हामीले कुन कुन उपाय चाहिँ अपनाउन सक्छौँ त? नम्बर 1 मा अभिलेख राख्ने फारमको ढाँचा सजिलो र व्यवहारिक बनाउनु पर्ने हुन्छ, ताकि जुनसुकै व्यक्तिले पनि सञ्चित अभिलेख तयार गर्दाखेरि त्यसलाई सरल तरिकाले राख्न सकोस्। दोस्रो नम्बरमा आवश्यक मात्रामा कर्मचारीको व्यवस्था गर्नुपर्छ। किन भन्दाखेरि शिक्षक चाहिँ पढाइमा व्यस्त हुने भएको कारणले गर्दाखेरि शिक्षक बाहेक अरू व्यक्तिले पनि सञ्चित अभिलेखहरू तयार गर्न सक्नुपर्छ। त्यसै कारणले आवश्यक मात्रामा कर्मचारीको व्यवस्था गर्नुपर्छ भनेको हो। त्यस्तै तरिकाले तेस्रो नम्बरमा अभिलेख तयार पार्दा अभिभावकहरूको सहयोग लिनुपर्छ। किन भन्दाखेरि हामीले अभिभावकको बारेमा पनि जानकारी लिनुपर्ने हुन्छ। त्यसकारण उनीहरूसँग समन्वय र सहकार्य गरेर मात्रै हामीले विद्यार्थीको सञ्चित अभिलेख तयार पार्न सक्छौँ। अनि त्यसपछि चौथो नम्बरमा सञ्चित अभिलेखलाई सुधार गर्ने उपाय भनेको अनुभवी तथा दक्ष शिक्षकहरूलाई सञ्चित अभिलेख तयार गर्न लगाउनु पर्छ। जसमा अनुभव छैन, जो चाहिँ सञ्चित अभिलेख बनाउनको लागि चाहिँ योग्य छैन, त्यस्ता शिक्षकलाई दिनु हुँदैन। किन भन्दा त्यस्ता शिक्षकले दक्ष र अनुभव नभएका शिक्षकहरूलाई सञ्चित अभिलेख तयार पार्न दिने हो भने उनीहरूले कुनै न कुनै ठाउँमा चाहिँ गलत गर्न सक्ने सम्भावना हुन्छ। र अर्को छ सूची प्रणाली, जसलाई हामीले क्याटलग सिस्टम भन्छौँ, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो सूची प्रणाली भनेको जस्तै विद्यार्थीको चाहिँ विभिन्न विवरणहरू सङ्कलन गर्दाखेरि कुन कुन कुराहरूको विवरण सङ्कलन गर्ने हो, त्यसको चाहिँ लिस्ट बनाउने। सूची भनेको लिस्ट हो, त्यो लिस्ट बनाउने र त्यही अनुसार हामीले चाहिँ के गर्नुपर्छ त सञ्चित अभिलेखसँग सम्बन्धित जानकारीहरू प्राप्त गर्न सक्छौँ। यो भिडियो जानकारीमूलक लागेमा यस भिडियोलाई सब्सक्राइब गर्नु अनि सेयर गर्नु र बढीभन्दा बढी यसलाई हेरेर फाइदा उठाउनु। धन्यवाद।